हाम्रो यात्रा कन्टिन्यू भइरहेको छ। हामी चाहिँ अहिले मर्फाबाट घान्द्रुकसम्मको यात्रा गरिरहेका छौँ। लगभग हामीलाई घान्द्रुक पुग्नुलाई अझै 4 to 5 घन्टा लाग्नेछ। हामी भरे घान्द्रुकको बसेपछि भोलि बिहानै उठेर त्यहाँबाट देखिने दृश्य एकदम राम्रो हिमालहरू वरिपरि निहाल्नेछौँ, जसमा हामीले अन्नपूर्ण हिमाल देख्न सक्छौँ अनि अर्को छ फिस्टेल माछापुच्छ्रे हिमाल। हामी अवश्य पनि त्यहाँ पुगेर बिहानको दृश्य हेरेर अवश्य पनि फोटो भिडियो लिनेछौँ र यहाँ हजुरहरू सामु अपलोड गर्नेछौँ। प्लिज हेर्नुहोला। Thank you very much. बाटो चाहिँ एकदम राम्रो छ, ठाउँ ठाउँमा मात्रै यस्तो ग्राभल भएको बाटो छ र पनि बाटो चाहिँ यतिको not bad, राम्रै भन्न सकिन्छ। जे होस् बाटोमा पनि एकदम भ्यूहरू राम्रो राम्रो देख्दै हामी अघि बढ्दैछौँ। अहै कति राम्रो सिन देखेको हो, पुस्तका टाँसे जस्तो। माथि माथि हिमाल, हिमालको अलिक मुनि टपक्क कुहिरो लागेको हेर्दा कति रमाइलो, कति राम्रो। जति हेरे पनि हेरी हेरिरहने, आँखाले जति हेरे पनि कहिले नअगाउने, मन त झन् के अगाउने। Oh my god, it's really nice, awesome, nice view. ल बाटो चाहिँ यस्तै छ, कति ठाउँमा राम्रो छ, कति ठाउँमा चाहिँ यस्तै अफ रोड छ। अफ रोड भए पनि जे होस् दुईवटा गाडी चाहिँ बिस्तारै मजाले नै क्रस हुन्छ, तर ड्राइभर चाहिँ अलिकति एक्सपिरियन्स नै चाहिन्छ। ल हेर्नुहोस् न, बाटो चाहिँ सिधै तल बगेको काली गण्डकी यस्तै छ बाटो चाहिँ, तर यतिकै त राम्रो हो अप्पर मुस्ताङभन्दा त। अप्पर मुस्ताङको चाहिँ अलिकति फ्यासफ्यासे भएर चाहिँ छिटो बाटो भत्किने हुँदो रहेछ भने यहाँको चाहिँ अलिकति त्यस दह्रो स्ट्रङ नै छ। ल है यस्तै छ बाटो चाहिँ, यस रमाइलो हुन्छ। सर गण्डकीको तिरैतिर। अब पछि पछि यो बाटो पनि सायद चाँडै नै पिच हुन्छ होला।
पश्चिमको उता बोर्डर महाकाली बोर्डर क्या लिपुलेख।
Good morning from Ghandruk. यो चाहिँ घान्द्रुक भिलेज। यहाँबाट सिधै पहाडी चाहिँ हामीले हेर्न सकिन्छ अन्नपूर्ण हिमाल, माछापुच्छ्रे हिमाल हो यो।
भेरी बिग अन्नपूर्ण हिमाल यो चाहिँ हो। घान्द्रुक भिलेज, यो चाहिँ पुरै घान्द्रुक भिलेज होइन।
ठुलो ठुलो हिमाल हेरेर यो के लागेन। त्यो चाहिँ माछाको पुच्छर जस्तो रहेछ साथी।
भिलेज। अहिले हामी चाहिँ यहाँनिर hotel mountain view and restaurant Ghandruk 10मा बास बसियो। अन्नपूर्ण होइन यो?
अन्नपूर्ण माछा पुछ्ने
बिचको चाहिँ के रहेछ त्यो?
बिच चलेको त्यो पोप्से भन्दैन।
आमा, घाम पनि ठ्याक्क झुल्किँदैछ होइन? घाम झुल्केको हेरौँ है खालि त्यहाँ होइन, त्यो हिमालहरू। तर है अलिक कस्तो खुल्ला थियो अहिले हेर्दा चाहिँ कुहिरो लाग्यो।
कुहिरो लाग्न थालिसक्यो।
त्यो अन्नपूर्ण बिचको थाहा भएन, यो चाहिँ माछापुच्छ्रे होइन।
अनि यो चाहिँ खोटाङ्गे डाँडा हो।
ठिक्क घाम पनि झुल्क्यो है घान्द्रुकको। तर हिजो त निकै यता पल्लोपट्टि चाहिँ अलिक सरसर देखिँदो रहेछ होइन।
बजार।
यतातिर चाहिँ भ्यू अनि यता पछाडि भइगयो।
किनभने हामी बन्दीपुर घुम्दै आउँछौँ। कहाँ केमा बोक? हातमा बोक, म मेरो झोला ल्याएको छु।
ल ल ल, एउटा ढुङ्गे घर पुरानो घर चाहिँ त्यो पनि रहेछ होइन। माथि त्यो मुनिको हेर्नु सबै ढुङ्गे ढुङ्गा। हामी चाहिँ अहिले कहाँ छौँ र यो
Ghandruk hotel mountain.
Hotel mountain view and restaurant Ghandruk 10 पर्दैछ है यो चाहिँ। भनेको पछाडिबाट हेर्दा चाहिँ त्यो माथि पनि फेरि अन्नपूर्ण हिमाल,
पानी लिएर लुकाएर आएको थिएन पानी।
माछापुच्छ्रे हिमाल फ्रम घान्द्रुक। ल
टिकटक बनाएको हेर न त्यहाँ
घान्द्रुकको बस पार्क,
त्यो माथि।
घान्द्रुक गाउँ।
म डान्स।
हाम्रो घान्द्रुक बसाएपछि हामीले बिहानै देखिने हिमालहरूको मजाले दृश्य हेऱ्यौँ अनि हेरिसकेर फोटो भिडियो पनि हामीले लिइसक्यौँ। अब हामी चाहिँ यहाँबाट चाहिँ पोखरातर्फ लाग्नेछौँ र आजको हाम्रो बास चाहिँ पोखरामै हुनेछ।
यो गाडी
अहिले चाहिँ हामी यहाँ पुम्डीकोट शिवा स्ट्याचु भन्ने ठाउँमा आएको छौँ। यो ठाउँ चाहिँ पोखराको one of the view point पनि पर्दो रहेछ। यहाँबाट चाहिँ हामीले पारिपट्टि सारङकोट अनि पोखरा भ्याली सिटी सबै राम्रोसँग चाहिँ निहाल्नु अवलोकन गर्न सकिने रहेछ। जस अब हामी यहाँ आएका छौँ। हामी अब मासतिर जानेछौँ यहाँको शिवा स्ट्याचु भएको ठाउँतिर।
शिवजी मन्दिर।
ल ल जाऊँ जाऊँ, अहिले झर्दा खिचौँ न।
ए नि ल
ल ल फोटो भन्ने कुरा खिच्दै जाउँ ल।
खिच्ने अहिले झर्दा खिच्ने अरे
के
यो पुम्दीकोट अरे, पुम्दीकोट। सबै यहाँ त हिरो हिरो छ त, यहाँ त एक सा एक छ सब केटाहरू।
नसालु तिम्रो हेराइले लट्ठै पार्यो।
हेर त त्यहाँ छैन,
ए म त्यो त नदेखेको यार।
त्यो हो नि त नि हेर्नुपर्ने होइन। ल यो त कत्रो छ त होइन।
ऊ जस्तै के होला, ऊ भन्दा साँगाभन्दा ठुलो छ क्या हो? साँगाभन्दा ठुलो होला।
सानो चाहिँ अग्लो हो यो चाहिँ। ल
एउटा गीत पनि हान्दै हिँड्न, गीत पनि गाउँदै हिँड्न। अँ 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 अँ
उकालीमा ओह्रालीमा पछि
अँ त्यतै बस, त्यतै बस, त्यतै यता यता साइड बस।
भरे यो मटकाको चिया खानुपर्छ
ल यता बस् न, म दुध त खान्न नि त केटा।
हो र।
अँ नसालु तिम्रो हेराइले लट्ठै पार्यो तिम्रो।
गयो मासतिर।
यो के अरे, के चोक, के ठाउँ अरे?
यो त नि
पुङ्दी
पुन्डीकोट हो पोखराको।
पुङ्दीकोट पोखरामा छौँ है हामी।
अनि को टपमा होइन यो शिवको।
शिवजीको यो पनि निकाल केटा।
अँ
पुङ्दीकोट।
फाइनली टपमा पुगियो। पुम्डीकोट शिव स्ट्याचु हेर्दा ठुलो अग्लो पनि रहेछ। यो शिव स्ट्याचु चाहिँ नेपालकै दोस्रो नम्बरमा अग्लोमा पर्दो रहेछ। Second tallest statue of Shiva in Nepal. Kailashnath Mahadev statue चाहिँ नेपालकै सबभन्दा अग्लो शिवको स्ट्याचु हो भने यो चाहिँ पुम्डीकोट शिव स्ट्याचु चाहिँ दोस्रो नम्बरमा पर्दो रहेछ। र यसको हाइट भने चाहिँ समुद्रको सतहबाट 1500 मिटर रहेछ। त्यही कारणले यो चाहिँ अलिकति माथि डाँडामा पर्ने हुनाले पोखराको यो चाहिँ एउटा one of the view point पनि रहेछ। यहाँबाट हामीले चाहिँ पोखराको वरिपरि राम्रोसँगले चाहिँ भ्यूहरू हेर्न सक्ने रहेछौँ। अनि पोखरा सिटी बजारहरू राम्रोसँगले देखिन्छ, क्लियर भ्यू। उग्रेको छ भने एकदम राम्रो देखिँदो रहेछ यहाँबाट। जे होस् यो पनि one of the view point चाहिँ रहेछ, राम्रो लाग्यो, एकदम राम्रो छ। आउनुहोला तपाईँहरू पनि आउनुभएको छैन भने।
अँ
यताबाट माथितिर खिच्दै आउँछ।
केटा को को जान्छ जाऊ है त्यो अगाडि अगाडि, म त्यो खोजी खोजी चाहिँ सक्दिनँ। अब यहाँको यताको खिच्नुपर्छ है।
अँ बुझ। ओइ यो ढोकेर के हुन्छ भन् त? ढोक्नुको अर्थ के हो? क्याप्चर गर्छौँ।
ढोग्नुको अर्थ एउटा आस्था हो, भगवान्प्रति आस्था हो, विश्वास हो, विश्वास हो।
आस्था के हो? भगवान्प्रति आस्था विश्वास हो।
त्यसको लागि भगवान्लाई चाहिँ ढोगेर आफ्नो के माग्नुपर्ने चिजहरू माग्ने हो, त्यही हो।
त्यति हो है भन्दै। ओके।
यो बनाइसकेकै छैन रहेछ अझै।
भन्दा पनि अब त यो मोटामोटी सकेको हो नि।
होइन, त्यो भित्र केही छैन होइन,
ए त्यो इन्टेरियर चाहिँ बाँकी नै रहेछ होइन? बाहिर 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 चाहिँ सकेको।
नयाँ रहेछ नि त।
अब यो खोलेको पनि धेरै भएको छैन रहेछ। डम्बरु हेर त,
यो डमरू त के अरे
शिवजीको डम्बरु।
शिवजी नै आएर यहाँ बजाउनुपर्छ, न त यो त सक्दैन हजुरले बजाउनु होइन केटा।
अनि उसकै त हो त नि शिवजीको।
शिवजीले पनि यो शिवजी आएर बजाउनुपर्छ, हामीले सकिँदैन।
शिवजीकै त हो त। ऊ त्यो विष्णुले परिक्रमा गर्दो रहेछ होइन, वरिपरि बिस्तारै रेलमा।
होइन, यो गणेश भगवान् हो, ऊ गणेश भगवान् उसको छोरा हो नि त।
ए उसले परिक्रमा गरेको।
अनि परिक्रमा गर्दैछ क्या। त्यो चाहिँ बजाइदिउँ न त, बज्छ हेट बज्दो रहेछ।
ल बजे बजे खतरा।
ल
ल बजे बजे बजे।
बज्यो ल।
यहाँबाट चाहिँ पोखराको भ्यू, लेक भइगयो, न्यु एयरपोर्ट होइन,
डोमेस्टिक एयरपोर्ट चाहिँ कहाँ रहेछ यार केटा?
डोमेस्टिक ऊ त्यहाँ हो।
खिचेको छैन यहाँ, मिलाउनु पर्ने यहाँ सबै। एकछिन टाइगर एकछिन। ल दुईजना ल।
वरिपरि घुम्नु त।
अब हेर्छ सबै पोखरा सिटी होइन, पोखरा
उन पोखरा ऊ त परको।
ऊ त्यता अगाडि यता।
डोमेस्टिक चाहिँ कतापट्टि हो? यसले त मलाई पुरै उ बनाइसक्यो त यार।
अहिले चाहिँ बुद्धको स्तूपामा जाँदैछौँ। बुद्धको स्तूपा यो पनि डाँडैमा पर्दो रहेछ। जस राम्रो छ, एकदम पिसफुल। हामी चाहिँ अहिले यहाँ फेवातालमा आइसकेका छौँ लेक साइडमा, र हामीले एउटा डुङ्गा लिएर हामी सबैजना एउटै डुङ्गामा यो मन्दिरको वरिपरि सरर डुङ्गामा बसेर घुम्दैछौँ। जोस रमाइलो भइरहेको छ। यतातिर धेरैजना मान्छेहरू पनि परिक्रमा गरिरहनु भएको छ, डुङ्गामा घुमिरहनु भएको छ। जोस राम्रो छ, रमाइलो छ। ल साथीहरू भिडियो खिच्ने, सेल्फी खिच्ने काम गरिरहेछ। जोस सबैजना ह्याप्पी छ। Looks everyone enjoying their moment here.
ल दुई शब्द केही छ भने भनिहाल आजको यो हाम्रो फोर्थ डे टुरमा होइन।
Hello hello hello. ल आज हामी यो फेवातालको चाहिँ तालबराई मन्दिरमा चाहिँ दर्शनको लागि आएको छौँ, यसो घुम्न, बोटिङ गर्न। र हामी चाहिँ हल्का मुस्ताङ फुस्ताङ टुर हुँदा हुँदै लास्टमा आएर जय तालबराई माता की जय हो,
माता की जय, माताले सबैको रक्षा गरून् होइन, सबैको इच्छा पुरा गरून्।
रक्षा गरौँ।
ल दुई शब्द केही छ यहाँ? अब
मेरो दुई शब्द चाहिँ के छ भने अब हाम्रो यात्रा चाहिँ अब करिब करिब अन्तिम हुँदैछ, भोलि अन्तिम हुँदैछ।
या काइकिङ
यो आज सेकेन्ड लास्ट हो र हाम्रो यात्रा यहाँ सक्सेस भयो।
फोर्थ डे होइन,
खुसी लागेको छ, सबैजना यहाँ हामी रमाइलो गरिरहेछौँ।
हाम्रो यात्राको क्रममा हाम्रो साथीहरूले पुरै तास खेलेर बिताए, मलाई वेटर बनायो र पनि त्यसमै म धेरै खुसी छु। मेरो साथीहरूको सेवा गर्नु पाएँ।
त्यो भनेको त नयाँ एक्सपिरियन्स हो, न्यू एक्सपिरियन्स हो।
पाँच सालको उसमा एक्सपिरियन्स गर्नु पाएँ, त्यसमा म धेरै खुसी छु।
दुई शब्द।
मेरो केही गुनासो छैन, म धेरै खुसी छु।
ओके ल, हाम्रो सबिन भाइलाई धेरै धेरै धन्यवाद होइन।
यता हाम्रो भाइ
खुसी नि, यो खुसीको सीमै छैन यहाँ।
हामीलाई यति होइन धैर्यपूर्वक भने जसरी नै राम्रोसँग घुमाउनु भएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
ल, यो हाम्रो होइन यसरी मुस्ताङ घुम्ने चाहिँ योजना चाहिँ अलिक हाम्रो लामै समय भएको, तर अब आज आएर चाहिँ होइन फोर्थ डे भएको छ, अब भोलि चाहिँ लास्ट डे हो। यसमा हामीले भए जस्तो भने जस्तो ठाउँमा सम्पूर्ण ठाउँमा घुम्यौँ, गयौँ, रमाइलो गऱ्यौँ, दर्शन गरियो, धेरै ठाउँहरू हेरियो होइन। सबैजना हामी एकदम ह्याप्पी नै छौँ यसमा। अब अहिले चाहिँ आएर चाहिँ हामी यहाँनिर चाहिँ पोखरा लेक साइडमा आएर चाहिँ फेवातालमा चाहिँ तालबराईको मन्दिरको वरिपरि परिक्रमा गर्दै
परिक्रमा गरिरहेछौँ। धन्यवाद।
भन्छु।
ल ल ल, मेनी इयर्स पछि।
ल, हाम्रो आजको लास्ट डे। हामी चाहिँ यता पोखराबाट काठमाडौँ आउँदैछौँ र अहिले चाहिँ हामी यहाँ बन्दीपुरमा आइसकेका छौँ। अब हामी यहाँ चाहिँ बन्दीपुर बजार मजाले घुम्नेछौँ, ठाउँहरू हेर्नेछौँ, रमाइलो गर्नेछौँ र भरे बिस्तारै काठमाडौँतर्फ लाग्नेछौँ।
सबैको अलिअलि क्लिप लाउनुपर्छ क्या।
अम्बरको पसल रहेछ त त्यहीँ।
बन्दीपुर, बन्दीपुरको खास के हो? भिलेज।
भिलेज हो बस। बुङ्गा टुरिस्टहरू जाँदैछ पछाडि होइन।
ल, अहिले चाहिँ हामी यहाँ बन्दीपुर बजार घुम्दैछौँ। जे होस्, बन्दीपुर बजार चाहिँ मा चाहिँ जस प्रायः जसो पर्यटकहरू निकै आउँदो रहेछ, विदेशतिरबाट पनि आउँदो रहेछ मान्छेहरू र यताको हाम्रो नेपाली लोकल मान्छेहरू पनि आएर चाहिँ यहाँको ड्रेसहरू लगाएर फोटो खिच्ने पनि गर्नुहुँदो रहेछ। यहाँको अब मेन भन्ने त भन्दाले बन्दीपुर जस एकदम नाम चलेकै ठाउँ हो, त्यही भएर हामी पनि यसो घुम्नु हेर्न आएको। जस हेर्दैछौँ, घुम्दैछौँ। अहिलेसम्म सो फार सो गुड, राम्रै छ। यसो हेर्दाखेरि राम्रो छ।
बन्दीपुरको प्रख्यात रोटी खानुपर्छ साथी हो अहिले।
सेलरोटी।
ड्रेस भाडामा पाइन्छ है। बन्दीपुर चढौला। बन्दीपुर हेरौँ है, बन्दीपुर बजार। खड्का देवी, टुडीखेल, नारायण टोल, तिनधारा।
कहाँ जाने के यस्तै त छ।
जाउँ न घुम्ने, यतै घुम्नु आएको हो। बन्दीपुरको तिनधारा होइन, तिनधारामा आयो।
तिन धारा रहेछ यो, तर पछि चाहिँ दुईवटा धारा थपेर चाहिँ अहिले चाहिँ पाँचवटा भएको छ है धारा चाहिँ।
पानबारे।
पाँच धारा, तर नाम चाहिँ तिन धारे पनि रहेछ। तिन धारा। बन्दीपुर बजारबाट 15 मिनट वाक गर्दाखेरि। तिन धारा पिकनिक स्पट बन्दीपुर 4। ल हामी फाइनली अब काठमाडौँ आइपुगेका छौँ। ल guys, we are finally did Upper Mustang tour from Kathmandu to Upper Mustang. It takes 4 night 5 days. Deepak, कस्तो लाग्यो त नि यो हाम्रो अप्पर मुस्ताङको टुर?
हजुर, अप्पर मुस्ताङको टुर साह्रै राम्रो, एकदमै राम्रो। जुन के अरे अप्पर मुस्ताङ पुग्दाखेरि जस दुनियाँ फाल्टो के।
अहिले चाहिँ हामी यहाँनिर न्यू मानेश्वरको टप अग्लो बिल्डिङमा रहेको लाउन्ज दृश्यमा छौँ र यहाँ चाहिँ हाम्रो दिपक सरले चाहिँ मेनु हेर्नुहुँदैछ। यहाँबाट चाहिँ हामीले चाहिँ काठमाडौँको अवलोकन चाहिँ वरिपरि गर्न सकिन्छ धेरै मजाले। ल हेर्नुहोस्, ओ त्यहाँबाट एउटा फ्लाइट पनि आइरहेछ। चिकन चिली होइन कि
कस्तो छ? ठिक छ?
त्यसमा दामी। त्यो चिकन मोमो है,
चिकन मोमो
मोमो पनि यतिको
जति भयो।
दामी।
यो हजुरहरूलाई ल्याइदिनु।
ओके, यसले केएफसीमा कहिलेबाट काम गर्न थाल्यो त?
म भयो त
गुड केटा
आज सिधा एक दिन हुँदैछ,
यो मैले मगाएको, उहाँ वेटर भाइले चाहिँ ल्याउनु भयो।
आज सिधा एक दिन हुँदैछ, भर्खर काम गरेको।
है, नेपालको केएफसी।
यो पहिले म हजुरलाई चाखेर भन्छु ल, कस्तो छ टेस्ट होइन, हजुरलाई म चाखेर भन्छु ल।
एउटा सेल्फी हानेर
ओ